2024मा नेपाल गभर्मेन्टको राष्ट्रिय अब हाम्रो फिनटेक कम्पनीजको आफ्नै चेकलिस्ट छ, होइन? सेक्युरिटी अडिट्स गर्नलाई एनटिएको आफ्नै चेकलिस्ट छ, गभर्मेन्ट अर्गनाइजेसनको आफ्नै चेकलिस्ट छ। यो सबै हेर्दाखेरि चाहिँ त्यो सबैमा पनि एउटा के भन्छ नि, त्यो ग्यापहरू छन् कि जस्तै अब सबैले त पहिला फलो गर्नुपर्ने त नेसनल साइबर सेक्युरिटीको ल होला नि त, त्यसपछि अरू आफ्नो डिपार्टमेन्टको पनि आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट आउँछ होला। अब यस्तो ग्यापहरू छन्, अडिट गरेकोमा पनि फुल्ली कम्प्लाइन्ट, अहिले हाम्रो जुन साइबर सेक्युरिटी बाइलले भनेको कम्प्लायन्स अनुसारले हामीले अडिटिङ पनि गरिरहेका छैनौँ कम्पनीजहरूमा, अनि यो ग्याप हेर्ने काम कसको हो? त्यो चाहिँ मेरो सेकेन्ड क्वेसन। र third question, right to information जुन साइबर सेक्युरिटी बाइलले भनेको अनुसार मलाई चाहिँ डेटा चाहियो। के डेटा चाहियो भने अहिले नेपालमा कति साइबर सेक्युरिटी इन्सिडेन्ट भइरहेका छन्, कति एमाउन्टको, र त्यसमा हामीले कति सल्भ गऱ्यौँ, त्यो डेटा मैले कहाँ पाउने? Thank you. अर्को।